के भयो? के हो फेरि बडी बिल्डरतिर लागेको?
हजुर।
ल ठिक छ, ल ठिक छ।
पैसाहरू बरु खानु मिठो, यो गर्नु चाहिँ झ्याउ।
ल है साथी, यही हो विशेषता भनेको हाम्रो अडाउने, यो झ्याउ भन्छ, यो हेर्नु होला। अब यो चाहिँ टक्क टुक्राएर हातेरै बनाएर कलम काट्नुलाई हामी झरेको छौँ। यहाँ चोयाले बाँध्नुपर्ने हुन्छ र चोया केलाउनुतिर म लाग्दैछु। अनि चट्टा चाहिँ 100-150वटा हानेर चाहिँ घर गइन्छ भन्ने आश गरेको छु है मैले। उँधो दिपकको पनि देखाउनु।
यता चाहिँ कलमको लागि एकदम खुर्किनु पर्ने हुन्छ यसरी। यो चाहिँ हो यसरी। यसबाट चाहिँ अब यहाँ माटोहरू हालेर चाहिँ अनि त्यस पछाडि बाहिरबाट अब झ्याउ प्लास्टिक केले हुन्छ होइन, त्यसले बेरेपछि चाहिँ पछि बर्खा टाइममा चाहिँ जरा हानेपछि चाहिँ बिरुवा सार्नुहुन्छ।
ल है साथीहरू, यो कलम काट्नुलाई अप्ठ्यारो भएर एक हाँगा चाहिँ हामीले काटेर यतातिर फ्यालिदिँदैछौँ। त्यहाँतिर त्यो त हुन्थ्यो होला कान्छा, हुन्थ्यो नि।
नगरौँ यस्तो त।
अहिले फेरि बुढा हाँस्छ नि। ल है गाइसहरू,
लरी लरी हाँस्यो होइन।
यहाँ दिपक काकाले चाहिँ चोया काट्दैछ अहिले कस्नुको लागि। ए कलमको लागि माल मेटेरियल है साथी, यो चाहिँ गोबर माटो, यता पानी छ, यता कुटेम रहेछ, ठ्याक्कसँगले सट्टसँग हामी हान्दैछौँ। लिचीको बोट चाहिँ ठुलो छ गाइजहरू, हेर्नलाई यत्रो ठुलो छ क्या। यो कहिलेको हो, हामी जन्मिनुभन्दा अगाडिको होला यो लिची झ्याङ त है, धेरैको बर जस्तै छ क्या हेर्नु त, ठुलो झ्याङ चाहिँ साथीहरू।
हजुर हो न।
यो झ्याङ तपाईँहरूलाई म देखाइदिन्छु है। ल है साथीहरू, हामीले चाहिँ कलम काट्ने रुख चाहिँ यही अगाडिको ठुलो डेन्जर छ, यसको पनि फुलाइ डेन्जर छ साथीहरू, हेर्नलाई। अब यसले भविष्यमा चाहिँ बबालै फल्छ है। अब
ल यो चाहिँ एकछिन ब्रेक टाइम है साथीहरू। साथी सानो तल भुइँबाट डाइरेक्ट ढल्कामा थिएँ। यो चाहिँ ब्रेक टाइम है गाइजहरू है। ए यस्तो पिसाउँदा पिसाउँदा अल्छी लाग्छ नि त, यस्तो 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 यसरी। अब यो हान्नु लगाएको थिएँ, यो भाग चाहिँ कसरी हान्ने, हान्नु फेरि राम्रो छ, सिली सिलेको छ नि त हाँगालाई। ल है, यहाँ पटिलो कान्छाले चाहिँ के देखिरहेको छ, हामीलाई खोजिरहेको छ है। ठिक छ यहाँ चाहिँ, अठ्याउने हो कि? अठ्याउ, अठ्याउ। लिएर आऊ, लिएर आऊ। अठ्याउ, अठ्याउ, साथीले। ल, चराको बच्चा देखिरहेको के?
ल ल ल ल ल लिएर आउनु, लिएर आऊ, लिएर आऊ। अठ्याएर दुईटा पार्नुपर्छ। चराको बच्चाले गाह्रो बनायो कि ओह्रालोबाट। कहाँ हिँडेको अरे हामी दादाहरू?
चिया खानु हिँड्ने त अब फेरि।
त्यहाँ पुर्खाले चाहिँ चिया बनाउनु भएको छ, अनि नाति अब चिया खानु भन्नुहुन्छ र चाहिँ हामी अब घरतिर लाग्यौँ। चिया सिया चट्ट खाइन्छ।
हुन्छ।
चुचाउँदैछौँ हामी।
बडी बिल्डर।
ल ल के छ गाइजहरू, चिया सिया बनाएछ चुचुले पुर्खाले। है के हो फेरि बडी बिल्डरतिर लागेको?
हजुर।
ल ठिक छ, ल ठिक छ। ल साथी, अब सुरु भयो हाम्रो कलम काट्ने।
चाम्रो पो भइसक्यो क्या।
हुन्छ हुन्छ, कान्छाले अब बोकेर जाँदैछ।
राम्रो चाहिँ होइन, ठिकै छ त।
अब टक्कै यसरी हान्छौँ। हो त्यसलाई हान्नु न, खै त्यो ज्यादा धेर भयो, राम्रो। ल है, अब यस्तो गरेर यो चाहिँ माटो हो,
होइन, टालिनु मान्ने नि त हौ।
अलि लामो लामो बनाउनुपर्छ, यसरी बनाउनुपर्छ। के ल्याउनु त, यस्तो गर्ने होइन।
ल्याउनु पर्ने रहेछ त प्रायः त।
अब झ्याउ ल्याउन, झ्याउ। अब यसरी टक्क यो चाहिँ गोबर माटो, यसलाई चाहिँ जरा आओस् भनेर चाहिँ हामीले यो तरिकाले गर्नुपर्छ है साथी हो। कलम काटेपछि सुरुमा यसरी पिल्साएको छौँ। यो पिल्साएपछि यसलाई यसरी ठ्याक्क गोबर माटोले छोप्नुपर्छ। गोबर माटो लिएर चाहिँ यस्तो यस्तो भएपछि अब यहाँ चाहिँ टक्क यो विशेष त्यो माटोलाई चाहिँ अड्याउनुको निम्ति, ए झ्याउ त हुँदैन क्या हो, यसलाई चाहिँ टक्क यसरी गर्नुपर्छ। झ्याउ सुरु हुँदैछ।
ढिलै अड्काउनु चामो झ्याउ कि झ्याउ, यो झ्याउ झ्याउ।
झ्याउमा झ्याउै हुन्छ, गर न गर, भएन त्यसरी गरिन्छ। ल साथी,
हेलो गाइसहरू, बरु खानु मिठो, यो गर्नु चाहिँ झ्याउ।
यस्तो तपाईँले ती मात्रै कस्नु भयो क्या, यस्तो गर्नु यहाँ यस्तो के, यसलाई चाहिँ यस्तो गरेर तल पनि लानु न, यसरी तल माथि लामो छ नि त र
पहिलोचोटि गरेको यस्तो काम।
टक्क यस्तो गर्नु।
ल
यो विशेषता भनेको हाम्रो अडाउने यो झ्याउ भन्छ, यो हेर्नु होला। यो चाहिँ टक्क टुक्राएर आधै बनाएर हाल्नु त कति दुईवटा तिनवटा भेट्छ होला। यसलाई कसरी
एउटैले पुऱ्याउने हो।
होइन, भरे अर्को पनि थप्नुपर्छ, फेरि झ्याउ खस्नु जानु पर्यो।
यस्तो यो कहाँ कहाँ छ यसको खास चाहिँ? यसरी हाल्नु भयो होइन। आमा झ्याउ त झ्याउ।
यो खालको झ्याउ खतम हुने रहेछ है।
ल है साथी हो, कस्दैछौँ कस्दैछौँ, यसरी गरिन्छ। यो चाहिँ कलमी, यो अर्ग्यानिक गाउँघरको आफ्नै बुद्धिले भ्याएको चाहिँ यस्तो तरिकाले। अब यसलाई कृषिको प्राविधिकहरूसँग सिक्यो भने चाहिँ अर्कै तरिकाले गर्नु आउँछ, तर यो चाहिँ हामीले जानेको पहिलेदेखि
बाजे पुर्खादेखिको
यसरी गरिन्छ हो नि गाइसहरू।
अझ कोदोको पिठोको बाटेर यसलाई त्यसमा छिटो आउँथ्यो होला ढुँडी।
ल
च्यातेको
होइन, यो खर चाहिँ झुक्किनु पऱ्यो नि।
केही हुँदैन त त्यो खरले,
हुन्छ, ए त्यसै दिपक झन् सजिलो हुन्छ। ल
यसले त बिगारिसक्यो।
टक्क यहाँ हान्दै हुनुहुन्छ। ल है साथीहरू, यसरी कसिन्छ।
उतापट्टिबाट
हिलो ज्यादा हिलो ज्यादा, राम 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 राम। के भयो, कलम ठिक छ? ल है साथीहरू, ट्याक्क ए हिलो गिलो भएछ नि त कान्छ, अहिले चाम्रो भनेको नि गिलो भयो धेरै नै। यसो गर्दा ट्याप्प बस्नु पऱ्यो कि। अझै हालौँ त माटो।
जता ए बना अलिक राम्रो।
हाम्रो प्राविधिक सरले चाहिँ कलम काट्नुको हिलो चाहिँ अलिक गिल्लो बनाइपठाउनु भएको छ, फेरि दल्दै हुनुहुन्छ अलिक चाम्रो बनाऊँ भनेर। तब दुई तिनवटा राखेको भएन क्या, धेरै गिल्लो भएछ। ल साथी हो, बल्ल सक्यो है एउटा। ल यहाँ चाहिँ तीव्र गतिमा काकाले कस्दैछ। यो चाहिँ साथी अब यो चाहिँ अहिले काटिराख्ने हो। अब बर्खामा पानी परेर यो जुन हामीले यो लाएकोमा चाहिँ पानी यहाँ पस्छ, पानी पसेपछि यहाँ भिजिरहेको छ। अनि यहाँबाट चाहिँ गोबर माटो छ, अनि बाहिर झ्याउ कसिदिएको छौँ। यहाँ चाहिँ पछि जरा आउँछ, त्यो पछाडि जरा आएपछि चाहिँ टक्क सार्ने बेला हुन्छ। ल साथीहरू, 20-25वटा काटिसकेको छौँ। अझ दिनभरि काट्दाखेरि लगभग 40-50वटा चाहिँ काटिन्छ भन्ने कुरो छ। गाह्रो भयो क्या।
हजुर, अलिक यहाँ अडिनु मानेन नि।
फाइनली कलम चाहिँ हानिसक्यो। अब भोलिको दिनमा यहाँ चाहिँ असार पछाडि लिनु झर्ने काम मात्रै हुन्छ हाम्रो।